घटनामा 32 जना धरौटीमा छुट्दा दुर्गा प्रसाईंलाई थुनामा पठाउन आदेश। धवल शमशेर र रवीन्द्र मिश्रको बारेमा के भयो, हेरौँ एक रिपोर्ट। गएको चैत 15 गते काठमाडौँको तीनकुनेमा भएको राजावादीहरूको प्रदर्शनमा मचिएको हिंसात्मक गतिविधिमा संलग्न रहेर पक्राउ परेका दुर्गा प्रसाईं सहित 7 जनालाई पूर्वपक्षका लागि थुनामा पठाउन अदालतले आदेश दिएको छ। बिहिबार मध्यराती काठमाडौँ जिल्ला अदालतका न्यायाधीश ध्रुवराज कार्कीको इजलासले प्रदर्शनका जनकमान्डर तोकिएका मेडिकल व्यवसायी दुर्गा प्रसाईं सहितलाई आपराधिक उपद्रवको कसुरमा थुनामा पठाएको हो। 155 पन्ने आदेश अनुसार पूर्वपक्षका लागि थुनामा पठाइएकाहरूमा प्रसाई सहित तारा राजावादी भन्ने सरोज गौतम, अनुप राजावादी भन्ने गोकर्ण शाही, दण्डपाणी रेग्मी, सुशील बराल, केशव बस्नेत र कुमार तामाङ छन्। पत्रकार सुरेश रजक र सर्वसाधारण सबिन महर्जनले ज्यान गुमाएको यस घटनामा जिल्ला प्रहरी परिसर काठमाडौँले अनुसन्धान सकेर जेठ 9 गते जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँमा प्रतिवेदन बुझाएको थियो। त्यसपछि सरकारी वकिल कार्यालयले 61 जना विरुद्ध काठमाडौँ जिल्ला अदालतमा मुद्दा दायर गरेको थियो। 4 जना भने नाबालक रहेकाले भक्तपुर पठाइएको थियो। 11 जनालाई भने आपराधिक उपद्रवको मात्रै मुद्दा लगाइएको थियो। आपराधिक उपद्रव सहित अन्य पनि मुद्दा दायर भएकाको हकमा भने त्यसयता निरन्तर काठमाडौँ जिल्ला अदालतका न्यायाधीश ध्रुवराज कार्कीको इजलासमा थुनछेक बहस भइरहेको थियो र बिहिबार मध्यरातमा यस्तो आदेश आएको हो। आदेशमा तत्काल प्राप्त प्रमाणले कसुरदार होइनन् भन्न नमिल्ने ठहर गरेका कारण अब दुर्गा प्रसाई सहित 7 जना अभियुक्त यस मुद्दाको किनारा नलाग्दासम्म थुनामै बस्नुपर्नेछ। यद्यपि जिल्ला अदालतको आदेश चित्त नबुझे उच्च अदालत जाने कानुनी बाटो भने खुला छ। यसैगरी घटनामा संलग्न रहेको आरोपमा पक्राउ परेका 32 जनालाई भने बिहिबार अदालतले धरौटीमा रिहा गर्न आदेश दिएको छ। धरौटीमा रिहा हुनेहरूमा हरिहर चौलागाईलाई 1 लाख धरौटीमा रिहा गर्न आदेश गरिएको छ। सन्तोष राजावादी भनेर चिनिने सन्तोष कुमार सिलवाललाई 1 लाख, हेमराज थारू भीमलाई अदालतले 1 लाख धरौटीमा रिहा गर्न आदेश दिएको छ। गोपाल मल्ल ठकुरीलाई 20,000, पशुपति खड्कालाई 10,000, विष्णु पराजुलीलाई 10,000, पुष्कर खतेौडालाई 20,000, मुनेन्द्र राज भण्डारीलाई 10,000, कुमार बस्नेतलाई 20,000, अनिल कुमार थापालाई 10,000, तारानाथ बोहरालाई 10,000, दानबहादुर नेउपानेलाई 10,000 र उमेश तामाङलाई 10,000 धरौटीमा रिहा गर्न अदालतले आदेश गरेको छ। रमेश राईलाई 20,000, दिवस बोगटी छेत्रीलाई 10,000, दिलकुमार श्रेष्ठलाई 10,000, कमल कुमार विष्टलाई 10,000, लोकबहादुर बस्नेतलाई 20,000 र दिनेश खड्कालाई 50,000 धरौटीमा छाड्न आदेश गरिएको छ। त्यस्तै अमित शाह 50,000, सुमन कार्की 10,000, जितबहादुर श्रेष्ठ 50,000 र मनोज कुमार सापकोटासँग 10,000 धरौटी लिन आदेश गरिएको छ। तर तीनकुने घटनामै संलग्न राप्रपाका सांसद धवल शमशेर जबरा र वरिष्ठ उपाध्यक्ष रवीन्द्र मिश्रको बारेमा भने बिहिबारको आदेशमा केही उल्लेख छैन। अदालतमा उपस्थित नै नभएको भन्दै मिश्र र जबरालाई अदालतले फरार प्रतिवादीको रूपमा राखेको छ। यस अघि नै प्रहरीले हाजिरी जवानीमा छुटाउनेलाई कानुनी रूपमा कारबाही प्रक्रिया समेत अघि बढाएको छ। धरौटीमा छुट्ने आदेश पाएकाहरूलाई 10,000 देखि 1 लाख रुपैयाँसम्म धरौटी माग गरिएको छ। तर रोचक कुरा के छ भने उनीहरू खुल्लम खुल्ला पार्टीको बैठकमा होस् या प्रदर्शनमा सहभागी भइरहेका छन्। तीनकुनेको प्रदर्शन हिंसात्मक बन्दा पत्रकार सुरेश रजक सहित सबिन महर्जनको मृत्यु हुनुको साथै 20 जना प्रहरीको गोली लागेर घाइते भएका थिए। गोली लागेका कोही पनि प्रदर्शनकारी थिएनन्। गोली लागेर घाइते भएका 3 जना अझै पनि उपचारको क्रममा छन्। तिग्रामा गोली लागेकी उदयपुरकी रेबिका खत्री, पेटमा गोली लागेका भोजपुरका दिल्ली प्रसाद लुइटेल र पाखुरामा गोली लागेका काप्रेका रामहरि श्रेष्ठ उपचारकै क्रममा छन्। प्रदर्शनमा 56वटा घर, 59 सवारी साधन तथा संस्था एवं कार्यालयमा तोडफोड भएको तथा आगजनी भएको प्रहरीको तथ्याङ्क छ।